नमस्ते। आज हामी भारतीय इतिहासको एउटा निकै नै संवेदनशील र दुखद क्षणमा केन्द्रित हुँदैछौँ, महात्मा गान्धीको हत्या। यो घटना केवल एक व्यक्तिको मृत्यु मात्रै थिएन नि, होइन र?
थिएन, थिएन। यो त सहिष्णुता र अहिंसाको जुन विचार थियो नि, हो, त्यसमाथिकै एउटा ठूलो प्रहार थियो।
हो, हाम्रो आजको कुराकानी पनि महात्मा गान्धीको हत्या एक ऐतिहासिक विश्लेषण भन्ने सामग्रीमा आधारित छ। घटनाको कुरा गर्दा यो 30 जनवरी 1948को साँझ कति बजेतिर भएको थियो?
साँझ करिब 5 बजेर 17 मिनट जाँदा नयाँ दिल्लीको बिरला हाउसमा।
अहिले गान्धी स्मृति भनेर चिनिन्छ है त्यो ठाउँ।
हो, त्यही ठाउँ हो। नाथुराम विनायक गोडसेले के अरे 38 बोरको बेरेटा पिस्तोलले एकदम नजिकबाटै 3 गोली हानेका थिए।
उहाँ प्रार्थना सभातिर जाँदै गर्दा, होइन त?
हो, त्यही बेला।
अनि उहाँको त्यो अन्तिम शब्द हे राम भन्ने चर्चा पनि खुब छ नि।
छ, त्यो निकै चर्चित छ, तर स्रोतहरू हेर्दा केही प्रत्यक्षदर्शी अनि इतिहासकारहरूले नै त्यसमा अलि शङ्का गरेका छन्।
कसरी?
मतलब त्यो बेलाको होहल्ला, त्यो कोलाहलपूर्ण क्षणमा कसैले त्यति स्पष्टसँग सुनेको हो कि होइन भन्नेमा अलिकति मतभेद पाइन्छ।
ए, भनेपछि त्यो पनि एउटा सानो तर निरन्तरको ऐतिहासिक बहसकै विषय रहेछ।
हो नि।
हो, यस्ता साना विवरणले पनि घटनाको गहिराई देखाउँछ। तर अब लागौं मूल प्रश्नतिर, यो हत्या आखिर किन भयो त? यसको पछाडि कस्ता विचार थिए, कस्ता घटनाक्रमले काम गरे, स्रोतहरूले के भन्छन् त्यसमा अलिक गहिरिएर हेरौँ न।
स्रोतहरू केलाउँदा हत्याका पछाडि केही खास कारणहरू देखिन्छन्। एउटा प्रमुख कारण त के थियो भने गान्धीजीले भारत विभाजनको त्यो भयानक पीडापछि पनि हिन्दू मुस्लिम एकताका लागि लगातार प्रयास गरिरहनु भएको थियो। यो कुरा नाथुराम गोडसे अनि उनका कट्टरपन्थी हिन्दू राष्ट्रवादी समर्थकहरूलाई चित्त बुझेको थिएनन्।
उनीहरूले यसलाई हिन्दू तुष्टिकरण जस्तो ठाने।
हो, ठ्याक्कै। हिन्दू हित विपरीत छ भन्ने उनीहरूको बुझाइ थियो।
अनि त्यो पाकिस्तानलाई दिने भनिएको 55 करोड रुपैयाँको कुराले पनि त माहौल झन बिगारेको थियो होला नि।
बिल्कुल। विभाजनको त्यो तितो समयमा यो निर्णयले त आगोमा घिउ थप्ने काम गर्यो।
स्रोतहरूले पनि यसलाई महत्त्वपूर्ण कारण मानेका छन् है।
एकदम। अर्को महत्त्वपूर्ण कारण त्यही हो। भारत सरकारले विभाजनको बेलाको सम्झौता अनुसार पाकिस्तानलाई दिन बाँकी 55 करोड रुपियाँ दिनुपर्छ भन्ने गान्धीजीको अडान थियो। उहाँ त अनसन नै बस्नुभएको थियो है त्यसका लागि।
हो, अनसन बस्नुभयो। अब विभाजनबाट पीडित भएका अनि रिसले चुर भएका गोडसे जस्ता मान्छेका लागि त यो निर्णय सहन नसक्ने खालको भयो। उनीहरूले यसलाई राष्ट्रघात नै ठाने।
अनि तेस्रो कारण चाहिँ उहाँको अहिंसा र सर्वधर्म समभावको दर्शन नै भयो।
हो, गान्धीजीको जुन मूल दर्शन थियो नि, अहिंसा, सबै धर्मलाई समान मान्ने, त्यो नै गोडसेका लागि अस्वीकार्य थियो। गोडसेले पछि अदालतमा दिएको बयानमा यो कुरा प्रष्ट पारेका छन्। उनले भनेका छन् कि गान्धीको अहिंसा नीतिले हिन्दूहरूलाई कमजोर बनायो, राष्ट्रिय सुरक्षालाई खतरामा पार्यो।
उनले आफ्नो कामलाई राष्ट्ररक्षाको कदम भनेर तर्क गरे।
उनले त्यसरी नै प्रस्तुत गरे। हत्यापछि के भयो त? कानुनी कारबाही कस्तो भयो? देशमा कस्तो प्रतिक्रिया आयो?
घटना हुने बित्तिकै नाथुराम गोडसेले त आत्मसमर्पण गरे। उनी अनि षड्यन्त्रमा सामेल मानिएका नारायण आप्टेलाई मुद्दा चलाइयो र मृत्युदण्ड दिइयो।
कहिले दियो फाँसी?
15 नोभेम्बर 1949मा अम्बाला जेलमा। यो मुद्दामा विनायक दामोदर सावरकर पनि मुछिएका थिए नि।
हो, उहाँ त प्रमुख हिन्दू राष्ट्रवादी विचारक हुनुहुन्थ्यो। उहाँलाई के भयो?
उहाँ पनि अभियुक्त त बनाइएको थियो, तर पर्याप्त प्रमाण नपुगेर अदालतले सफाई दियो। पछि फेरि यो घटनाको विस्तृत छानबिन गर्न कपूर कमिसन पनि बनेको थियो। त्यसले षड्यन्त्रका अरू पक्षहरू पनि खोज्ने प्रयास गर्यो होला।
अनि गोडसेले अदालतमा दिएको बयान, त्यो पनि निकै चर्चामा आयो नि, होइन र? पछि किताबै बन्यो।
हो, Why I Assassinated Mahatma Gandhi अथवा मैले महात्मा गान्धीको हत्या किन गरे भन्ने शीर्षकमा त्यो प्रकाशित भयो। त्यसमा उनले गान्धीप्रतिको आफ्नो वैचारिक असहमति र हत्या गर्नुका कारणबारे लामै तर्क दिएका छन्। यसले घटनालाई हेर्ने एउटा फरक तर निकै विवादास्पद दृष्टिकोण दिन्छ।
राष्ट्रिय रूपमा त ठुलै शोक भयो होला है, भर्खर स्वतन्त्र भएको देश।
एकदमै। देश पुरै शोकमा डुब्यो, स्तब्ध भयो। प्रधानमन्त्री नेहरू, गृहमन्त्री पटेल जस्ता शीर्ष नेताहरू सबै मर्माहत भए। सरकारले तुरुन्तै केही सङ्गठनहरूमाथि प्रतिबन्ध पनि लगाएको थियो क्यारे।
हो, राष्ट्रिय स्वयंसेवक संघ आरएसएस र हिन्दू महासभा जस्ता केही संगठनहरूमाथि तत्कालै प्रतिबन्ध लगाइयो।
गान्धीजीको अन्त्येष्टि त दिल्लीको राजघाटमा गरियो, यमुना नदी किनारमा। आज त्यो ठाउँ एउटा समाधि स्थल मात्रै त होइन होला?
होइन, त्योभन्दा धेरै हो। राजघाट आज भारतको एउटा प्रमुख राष्ट्रिय स्मारक हो अनि विश्वभरका लागि शान्ति र अहिंसाको प्रतीक बनेको छ। लाखौं मानिसहरू त्यहाँ पुग्छन् गान्धीले बोकेको त्यो विचारलाई सम्झिन, श्रद्धा प्रकट गर्न। एउटा प्रेरणाको केन्द्र जस्तै भएको छ।
त्यसो भए यी सबै स्रोतहरूलाई हेर्दा हामी के निचोड निकाल्न सक्छौं? केही मुख्य कुराहरू त प्रष्टै देखिन्छन् है।
जस्तो कि?
जस्तो पहिलो कुरा त यो हत्या कुनै क्षणिक आवेगको उपज थिएन, बरु गान्धीको जुन मूल दर्शन थियो त्यसप्रतिको गहिरो वैचारिक विरोधमा आधारित थियो।
यो योजनाबद्ध नै देखिन्छ।
दोस्रो, विभाजनपछिको त्यो संवेदनशील अवस्था अनि खास गरी पाकिस्तानलाई दिने रकमको विवादले कट्टरपन्थीहरूलाई थप उक्साउने काम गर्यो।
हो, परिस्थितिले पनि भूमिका खेल्यो।
र तेस्रो, यो घटनाले भर्खरै बनेको स्वतन्त्र भारतलाई तुरुन्तै उग्रवादी विचारधाराहरूको सामना गर्नुपर्छ भन्ने यथार्थ देखाइदियो।
एकदम सही। हामीले हेरेका स्रोतहरू जस्तो रामचन्द्र गुहाका विश्लेषणहरू, तपन घोषका लेखहरू, स्वयं गोडसेको बयान अनि कपूर कमिसनको रिपोर्ट, यिनले घटनाका यी विभिन्न पक्षहरूलाई राम्रैसँग उजागर गर्छन्।
हो।
तर यहाँ एउटा गम्भीर प्रश्न पनि उठ्छ। समय बित्दै जाँदा इतिहासका यस्ता संवेदनशील घटनाहरूको व्याख्या कसरी बदलिन सक्छ?
यो महत्त्वपूर्ण प्रश्न हो।
खास गरी जब घटना घटाउने पात्रहरू जस्तै गोडसेको आफ्नो तर्क र दृष्टिकोण पनि किताबको रूपमा सार्वजनिक रूपमा उपलब्ध हुन्छ, त्यसले हाम्रो सामूहिक स्मृति र ऐतिहासिक सत्यको बुझाइलाई कसरी असर पार्ला?
हो, यो प्रश्नमा विचार गरिरहनु निकै सान्दर्भिक देखिन्छ। इतिहास सधैँ एउटै रहँदैन, त्यसलाई हेर्ने दृष्टिकोण समयसँगै बदलिँदै जान सक्छ।
बिल्कुल।